नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दर्शकहरूलाई प्राइम टेलिभिजनको तर्फबाट। हामीले पार गरेको 2080 सकारात्मक रह्यो शान्ति सुरक्षा र अपराध अनुसन्धानका हिसाबले। यो विषयमा विज्ञहरूले पनि, सुरक्षा निकायका जानकारहरूले पनि शान्ति सुरक्षाका हिसाबले, अपराध अनुसन्धानका हिसाबले वर्ष 2080 सकारात्मक रहेको विश्लेषण गरे। यथार्थमा हेर्दा पनि विभिन्न विपद र प्रकोपमा प्रहरीले प्रभावकारी रूपमा काम गरेको भनेर चर्चा चल्यो। तर अपराध अनुसन्धानतर्फ हेर्दा प्रहरीले 73वटा चर्चित प्रकरणमा सफलता हासिल गरे पनि कैयौँ भ्रष्टाचार प्रकरण र अपराध अनुसन्धानका प्रकरणहरूमा प्रहरीको अनुसन्धान टुङ्गोमा पुग्न सकेन। धेरैजसो अपराध अनुसन्धानहरू सफल अवतरण नभई फाइल बन्द भएको विश्लेषण भएको छ। हामीले वर्ष 2080 शान्ति सुरक्षाका हिसाबले कस्तो रह्यो, प्रहरीले कार्य सम्पादन कसरी गर्यो, प्रहरीको अनुसन्धान केबाट प्रभावित छ र सीमा सुरक्षा लगायत शान्ति सुरक्षा, अमन चैन कायम र सुशासनका हिसाबले गृह मन्त्रालय र यस मातहतका दुई सुरक्षा निकायले के कसरी काम गर्यो र अब सुधारको प्रयास के छ भनेर प्रतिक्रिया लिन प्रयास गरेका छौँ।
खास गरी गृह मन्त्रालयको कोर फङ्सनहरू, मुख्य कामहरूमा केन्द्रित रहेर कुरा गर्दाखेरि शान्ति सुरक्षाको अवस्था समग्रमा सन्तोषजनक रह्यो। एक दुईटा अलि मानवीय क्षति हुने खालका घटनाहरू समेत भए, त्यो बाहेकको अवस्थामा देशको शान्ति सुरक्षा समग्रमा सन्तोषजनक रह्यो। भूकम्पले गर्दाखेरि केही क्षति भयो। सुरुमा जाजरकोट, सुरुमा बझाङ केन्द्रबिन्दु भएर आएको भूकम्पले केही क्षति गर्यो। त्यसपछि अझ ठुलो झट्काका साथ जाजरकोट केन्द्रबिन्दु भएको भूकम्पले केही जन र धनको पनि क्षति गर्यो। त्यसमा हामीले राहत उद्धारका काम प्रभावकारी रूपमा गर्न सक्यौँ। त्यसको पुनर्स्थापनाका कामहरू अहिले पनि जारी छन्। र तपाईँले अघि भन्नुभयो जस्तो यो अपराध नियन्त्रणका हिसाबले पनि खास गरी नेपाल प्रहरीले गरेका कामहरू अलि चर्चाकै विषय बने। यद्यपि यो गृह मन्त्रालयको नियमित काम हो, हामीलाई मिडियाको क्षेत्रबाट, नागरिक समाजको क्षेत्रबाट, नागरिकहरूको तर्फबाट यस्तो भयो अथवा भएन भनेर टिका टिप्पणी प्रतिक्रिया हुनु स्वाभाविकै हो। गृह मन्त्रालयले आफ्नो काम गर्यो। सीमा क्षेत्रमा पनि यो वर्ष केही उल्लेख्य कामहरू भएका छन्। सीमा स्तम्भहरू मर्मत सम्भार गर्नेदेखि लिएर सीमा दसगजा क्षेत्रमा भएको अतिक्रमण हटाउनेदेखि विभिन्न कामहरू भएका छन्। समग्रमा भन्दाखेरि गृह मन्त्रालय 80 सालमा अत्यन्त व्यस्त भएर काम गर्यो। कतिपय कामहरू नतिजा आउन बाँकी छन्। खास गरी यो सार्वजनिक जमिन अतिक्रमण गरेको विषय, मतलब सरकारी जग्गाहरू अतिक्रमण गरेको विषयहरू, त्यसलाई फिर्ता ल्याउने विषयहरू अहिले पनि कतिपय रिजल्ट आइसक्यो, कतिपय आउने क्रममा छ। ती सबै प्रक्रियामा रहेका कामका रिजल्ट बिस्तारै आउनेछ। 81 साल 82 सालसम्म पनि क्रमशः आउँदै जानेछ। तर समग्रमा अघि भन्दा यहाँले भने जस्तै विक्रम सम्वत 2080 साल गृह मन्त्रालयको लागि व्यस्त वर्ष रह्यो। तपाईँले 80 सालको समीक्षा गर्दा बताउनुभएका विषयहरू केही सान्दर्भिक छन् र ती घटनाबाट हामीले पाठ सिकेर अगाडि बढ्नुपर्छ। सीमा अतिक्रमण नरोकिएको भन्ने विषय चाहिँ नयाँ अतिक्रमण भएको होइन, विगतमै अतिक्रमण भएका कतिपय हामी त्यसलाई करेक्सन गऱ्यौँ, कतिपय थप गर्नुपर्ने छ। यी विषयको कुरा गर्दै गर्दा समय परिवर्तनशील भएको कारणले विक्रम सम्वत 2081 मा आउने विषयहरू त्यति बेला नयाँ विषयहरू पनि पक्कै पनि हाम्रा सामु आउनेछन् र हामीले त्यसलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्नेछ। त्यसका लागि गृह मन्त्रालय संस्थागत रूपमा, मानवीय रूपमा सक्षम छ र त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउनेछ। त्यसरी गर्दै गर्दा 80 सालमा सुरु गरेका कतिपय कामहरू त्यसको नतिजा आउन बाँकी छ। गर्न सुरु गरिएका कामहरू पूर्ण भइसकेका छैनन्। त्यो हिसाबले यी कामहरू पनि सँगसँगै अगाडि बढ्नेछन् र 80 सालमा धेरै काममा हात हालिएको कारणले गर्दाखेरि त्यसको नतिजा निकाल्नलाई पनि 81 साल हाम्रो लागि व्यस्त वर्ष हुनेछ भनेर हामी अहिले नै अनुमान गर्न सक्छौँ। जे होस्, यो कुरा गर्दै गर्दा यो 80 सालमा गृह मन्त्रालयले आम नागरिकहरू, राजनीतिक दल, प्रेस मिडिया, निजी क्षेत्र, गैर सरकारी क्षेत्र सबैतिरबाट अत्यन्त एकदम उहाँहरूले हामीलाई खबरदारी पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो। त्यस अर्थमा सबैको सहयोगका लागि म धन्यवाद दिन चाहन्छु। र यही खालको हामीलाई चाहिँ सजग गराउने अथवा खबरदारी गर्ने अथवा सहयोग गर्ने काम चाहिँ 81 सालमा पनि निरन्तर हुनेछ भन्ने अपेक्षा गर्दछु। गृह मन्त्रालय यस सच कसैसँग बायसमा छैन, बायस हुनु पनि हुँदैन। गृह मन्त्रालय कानुन कार्यान्वयन गर्ने निकाय हो। कानुन कार्यान्वयन गर्ने सन्दर्भमा होला कतिपय इन्भेस्टिगेसनहरू हाम्रो प्राविधिक क्षमताका कारणले अलि लामो समय लागेका हुन सक्छन्। कुनै अनुसन्धान सम्पन्न गर्नलाई केही बढी समय लागेको हुनसक्छ, कुनै अनुसन्धान अलि छिटो सकिएका हुन सक्छन्। हामीसित जेमा प्राविधिक क्षमता छ, जनशक्ति राम्रो छ, त्यो विषय अलि छिटो टुङ्गिएका छन्। कतिपय नयाँ नयाँ विषयहरू अपराधका क्षेत्रहरूमा आइरहेछन्। ती विषयहरूमा चाहिँ हाम्रो संस्थागत क्षमतालाई अभिवृद्धि गर्दै थप काम गर्नुपर्ने भएको हिसाबले थोरै बढी समय लागेको हुनसक्छ। त्यो विषयमा मैले अघि पनि भने, अब माननीय मन्त्रीज्यूहरू संयोगले हामीले 81मा दुवैजना उपप्रधानमन्त्री एवं गृहमन्त्री पायौँ र उहाँहरूको नीतिगत निर्देशनमा गृह मन्त्रालयले काम गर्यो, नेतृत्वमा काम गर्यो। राजनीतिक नेतृत्वले भिजन ल्याउने, एउटा दिशानिर्देश गर्ने काम स्वाभाविकै काम हो, त्यो कानुनले परिकल्पना गरेको काम हो। गृह मन्त्रालय आफैले, गृह मन्त्रालयको मेसिनरीले मौजुदा कानुन कार्यान्वयन गर्नलाई क्रियाशील भएर काम गरेको छ र गरिरहन्छ। होला अघि यहाँले भन्नुभयो जस्तो नागरिक समाज क्षेत्रमा यसो गरिदिए हुन्थ्यो, त्यसो गरिदिए हुन्थ्यो, अथवा यो नगरिदिए हुन्थ्यो, यो गरिदिए हुन्थ्यो भनेर नागरिकले प्रतिक्रिया व्यक्त गर्न पाउनु अथवा त्यो विषयमा खबरदारी गर्नु लोकतन्त्रको विशेषता हो। लोकतन्त्रमा नागरिक सार्वभौम सत्ता सम्पन्न हुन्छन्। उहाँहरूले उठाएका कतिपय आवाजहरू कानुन सम्मत हुन्छन्, त्यसलाई गृह मन्त्रालयले तत्काल ग्रहण गर्छ र अगाडि पनि बढाउँछ। कतिपय कुराहरू कानुन सम्मत छैनन् भने त्यो कुरा सुने पनि हामीले चाहिँ थाती राख्नुपर्ने हुन्छ। त्यो हिसाबले सबैबाट आएका आवाजहरूलाई हामी सम्मान गर्छौँ, तर काम गर्दाखेरि कानुन बमोजिम गर्छौँ, कानुन कार्यान्वयन गर्ने गरी गर्छौँ। त्यो हिसाबले अघि यहाँले भन्नुभयो जस्तो विभिन्न चर्चा भए, ती चर्चा आफैमा स्वाभाविक छन्, सम्मानयोग्य छन्, तर गृह मन्त्रालयले कानुन कार्यान्वयन गर्नलाई काम गर्छ र मौजुदा कानुन कस्तो छ त्यसलाई टेकेर काम गर्छ। त्यसो भएको हुनाले हामीले हामीलाई गरिएका धन्यवादका कुराहरू अथवा खबरदारीका कुराहरू सबैलाई सम्मान गर्छौँ।
अब यो 2080 जुन नेपाल प्रहरीको सम्बन्धमा भन्नुपर्दा विगत वर्षहरूको तुलनामा हामी सफल छौँ हरेक सेक्टरमा, हैन। यहाँले भने जस्तै वास्तवमा समाजमा नेपाल प्रहरी सधैँ चर्चामै रहने गर्छ। यसको मुख्य कारण भनेको चाहिँ हामी प्रहरी चाहिँ सम्पूर्ण नागरिकहरूको एउटा आशाको भरोसाको एउटा केन्द्र नै छौँ। किन भन्दा नेपालको चाहिँ अनकन्टार दुर्गम ठाउँहरूमा, देहात ठाउँहरूमा पनि हाम्रो प्रहरीको उपस्थिति छ। सरकारको उपस्थिति भन्नु नै प्रहरी छ र ती ठाउँहरूमा चाहिँ सबै खालको समस्यामा नागरिकले प्रहरीकै अपेक्षा गरेको हुन्छ। केही समस्या पर्यो भने प्रहरीलाई सम्झेको हुन्छ र यस्तो चाहिँ सहरी क्षेत्रहरूमा पनि ज्यादा चाहिँ अब प्रहरीकै सक्रियता भइराखेको हुन्छ, हैन, फिल्डमै खटिराखेको हुन्छ हरेक कुराहरूको लागि। यस अर्थमा चाहिँ हाम्रो चर्चा वास्तवमा एकदमै भइराखेको छ र मिडियाको साथीहरूले पनि हामीलाई धेरै कुराहरूमा चाहिँ उहाँहरूको सपोर्टको रूपमा हामीले लिएका छौँ। किन भन्दा हामीले 24 घन्टा खटेर गरिराखेका कामहरू चाहिँ मिडिया मार्फत चाहिँ नागरिकसम्म पुगेर नागरिकले चाहिँ सुरक्षाको अनुभूति गरिराख्नु भएको छ। त्यो पुलको काम चाहिँ मिडियाको साथीहरूले गरिदिनु भएको छ, हैन। र यस अर्थमा पनि मिडियाको साथीहरूले चर्चा गरिदिनु भएको छ प्रहरीको, यो पोजिटिभ रूपमा हामी लिन्छौँ। र अर्को भनेको अब यो वर्ष हामीले चाहिँ अब हाम्रा मुख्य जिम्मेवारी भनेका चाहिँ यहाँहरूलाई पनि जानकारी छ कि शान्ति सुरक्षा र अमन चैन कायम गर्ने, जनताको जीवधनको सुरक्षा गर्ने, अपराध रोकथाम गर्ने, अपराध चाहिँ नियन्त्रण गर्ने, अपराधलाई घटित भयो भने त्यसलाई अनुसन्धान गर्ने, अनि त्यस्तै चाहिँ अब कामकै जिम्मेवारीको उसमा चाहिँ अरू भिआइपीहरूको चाहिँ सेक्युरिटी म्यानेज गर्ने, विपद व्यवस्थापनमा चाहिँ अब चाहिँ खट्ने लगायतका जिम्मेवारीहरू छन्, हैन। अब त्यसकै सेरोफेरोमा हामीले कामहरू गर्छौँ। र अर्को चाहिँ हाम्रो सङ्गठनको पनि मूल चाहिँ अभिप्राय के भन्दा चाहिँ स्वच्छ, हैन, अनि व्यावसायिक र नागरिक केन्द्रित प्रहरी सेवा भन्ने हो हाम्रो मुख्य चाहिँ दूरदृष्टि भनेको, हैन। अनि त्यसैको चाहिँ अन्डरमा रहेर हाम्रो काम कारबाही चलिराखेको छ र विद्यमान ऐन कानुनहरू, नियमहरू, नीति निर्देशनहरू हैन, गृह मन्त्रालयबाट आएका निर्देशन अनि अवस्था अनुसार चाहिँ अब हाम्रो सङ्गठन प्रमुखज्यूबाट भएका नीति निर्देशनहरू ती सबैलाई चाहिँ हेरेर हाम्रा काम अगाडि बढेका छन्। र यो वर्षमा चाहिँ हामीले के कस्तो चाहिँ गऱ्यौँ भन्दाखेरिलाई पहिलो कुरा भनेको हामी प्रहरीहरू जो खटेका छौँ हैन, हाम्रो चाहिँ नेपालभरिमा 2660 युनिटमा चाहिँ हामी 79,541 जनशक्ति चाहिँ परिचालित भइराखेका छौँ। र यति परिचालित भएको चाहिँ सम्पूर्ण चाहिँ जनशक्तिहरू चाहिँ एउटा राष्ट्रको शान्ति सुरक्षाको लागि चाहिँ निष्ठापूर्वक, इमान्दारपूर्वक र व्यावसायिकपूर्वक चाहिँ खटिराखेको चाहिँ एउटा अवस्था छ। र यो अवस्थालाई चाहिँ हाम्रो चाहिँ गृहमन्त्रीज्यूको निर्देशन अनि हाम्रो चाहिँ आइजी साहबको निर्देशन अनुसार नै एक किसिमको चाहिँ सबै कर्मचारीहरूमा चाहिँ खट्नुपर्छ, लाग्नुपर्छ, नागरिकको सुरक्षामा केन्द्रित हुनुपर्छ भन्ने भावना बढेको छ। यसको मतलब हाम्रो प्रहरीभित्र चाहिँ आफैमा समस्या नहोस् र नागरिक केन्द्रित भएर चाहिँ व्यावसायिक रूपमा काम गर्नुपर्छ भन्ने एउटा भावना सबैतिर चाहिँ सम्प्रेषण भएको छ र एउटा उपलब्धि हामीले यो मानेका छौँ, नम्बर 1। अनि दोस्रो भनेको चाहिँ हाम्रो जुन जनशक्ति छ, अघि मैले भनेको त्यो जनशक्तिहरूलाई विभिन्न खालको तालिमहरू हामीले सञ्चालन गऱ्यौँ हैन। जम्मा हामीले चाहिँ 21,000 प्लस जनशक्तिलाई चाहिँ हामीले तालिम प्रदान गरेका छौँ। ती तालिम भनेको अपराध नियन्त्रण सम्बन्धी, अपराध रोकथाम सम्बन्धी, अपराध अनुसन्धान सम्बन्धी, नागरिकसँग सम्बन्ध समन्वय सम्बन्धी, मानवाधिकार सम्बन्धी हैन, अनि प्रविधि सम्बन्धी लगायत जो जति आवश्यक छ अहिलेको कन्टेक्स्टमा त्यो तालिम सञ्चालन गरेर चाहिँ हाम्रो कर्मचारीलाई चाहिँ क्षमतावान बनाएका छौँ, नम्बर 2 हैन। अनि त्यस्तै अर्को भनेको अपराध चाहिँ हुन गर्न नदिनेतर्फ चाहिँ हाम्रो प्रहरी अधिकृत जवानहरूको चिन्ता छ हैन। जति हाम्रो मातहतको युनिट इन्चार्जहरू हुनुहुन्छ, उहाँहरू अन्तर्गत खट्ने कर्मचारीहरू छन्, सबैको चिन्ता भनेको भरिसक्कै आफ्नो जिम्मेवार एरियामा घटना नघटोस् भन्ने हो। अनि घटना नघटोस् भन्नको लागि चाहिँ उहाँहरूले चाहिँ एकदमै व्यवस्थित रूपमा गस्ती पेट्रोलिङ गर्ने, चेक जाँच गर्ने हैन, कतिपय ठाउँमा चाहिँ अरू निकायसँग मिलेर चाहिँ सीसीटिभीहरू चाहिँ जडान गर्ने ताकि घटना चाहिँ निरुत्साहित होस् भनेर हैन, अनुसन्धान सफल होस् भनेर। अनि त्यस्तै चाहिँ विभिन्न अन्य उपायले चाहिँ समाजमा अपराध नै घट्न नदिने, अझ त्यसको लागि चाहिँ हामीले सचेतनामूलक अभियानहरू चलाउने हैन, विभिन्न विषयमा सचेतनामूलक चलाउने अभियान चलाउने त्यो कामहरू पनि गरिरहेका छौँ ताकि अपराध रोकथाम होस् भनेर हैन। तेस्रो कुरा। चौथो भनेको चाहिँ हामीले जुन अपराध नियन्त्रण गर्नको लागि चाहिँ अन्य जुन फरारी अपराधीहरू समाउने हैन, त्यो पनि त्यो एकदमै सफल भएको छ गत सालहरूको तुलनामा। अहिले हामीले चाहिँ साउनदेखि चाहिँ फाल्गुन मसान्तसम्ममा 13,122 जना फरार चाहिँ मान्छेहरूलाई समाएर कानुनी दायरामा ल्याएका छौँ। त्यो चाहिँ रुल अफ लको एउटा चाहिँ महत्त्वपूर्ण पाटो पनि हो हैन। त्यसले गर्दा चाहिँ अपराध र अपराधी व्यक्तिहरू निरुत्साहित हुने र नागरिकहरू चाहिँ सुरक्षित छु भन्ने एउटा अनुभूति चाहिँ उहाँहरूमा बढ्ने हुन्छ। त्यो काम पनि हामीले गरेका छौँ। अब अर्को रह्यो यो चाहिँ जुन अनुसन्धानको पाटोमा पनि हामीले चाहिँ यो वर्षमा अनुसन्धानमा उल्लेख्य सफलता चाहिँ हासिल गरेका छौँ कि हामीले जति पनि चाहिँ घटनाहरू घटे, पहिलो कुरो त घटना नघटोस् भन्नेमा हाम्रो चिन्ता हो हैन। अब घटिहाल्यो भने पनि त्यसलाई चाहिँ आफूसँग भएको जनशक्ति साधन स्रोतलाई बढीभन्दा बढी उपयोग गरेर आफू बढीभन्दा बढी खटेर त्यो केसहरूलाई चाहिँ सफल अनुसन्धान गरेको छ। र केसको रेसियो हेर्दा चाहिँ जम्मा 73वटा ठुल्ठुला अपराधहरू हैन, चर्चामा आएका अपराधहरूलाई हामीले चाहिँ 73वटा अपराधको चाहिँ सफल अनुसन्धान गरेर त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएका छौँ। ती गम्भीर खालका जटिल खालका जुन अपराधहरू घटेका थिए तिनलाई चाहिँ हामीले सफल अनुसन्धान गरेका छौँ। ती घटनाहरू जो चाहिँ मिडियामा पनि धेरै चर्चामा थिए तिनलाई चाहिँ हामीले सफलतापूर्वक अनुसन्धान गरेका छौँ। र अर्को विषय भनेको अनुसन्धानको जनशक्ति पनि हामीले क्यापेबल रूपमा चाहिँ बनाएका छौँ र अनुसन्धान इकाइहरू पनि हामीले चाहिँ थप गर्न सफल भएका छौँ हैन। अहिले चाहिँ 219वटा अनुसन्धान इकाइ छ। त्योभन्दा अब गत वर्षहरूभन्दा अहिले हामीले वृद्धि गरेका छौँ यो कुरा। र अनि अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ हामीले जुन प्रविधिको कुरा छ हैन, प्रविधिले अहिले होल विश्वलाई नै एउटा ग्राम बनाइराखेको छ र प्रविधिले एकातर्फ हामीलाई फाइदा गरेको छ, अर्कोतर्फ बेफाइदा पनि छ हैन। अपराध गर्नेहरूले पनि प्रविधिको सहयोग लिइराखेको अवस्था। त्यस कारणले अब यसलाई पनि चाहिँ कन्ट्रोल गर्नको लागि हाम्रो चाहिँ प्रविधि सम्बन्धी एउटा साइबर ब्युरो जुन 75 सालमा स्थापना थियो, अब नेपालभरिमा साइबर ब्युरो मात्रै थियो नि त। अब जिल्ला जिल्लामा पनि चाहिँ त्यो सम्बन्धी चाहिँ हेर्ने चाहिँ चाहिन्छ भनेर हामीले सबै जिल्लाहरूमा चाहिँ के भने साइबर डेस्क चाहिँ स्थापना गरेका छौँ। अहिले साइबर डेस्क मार्फत चाहिँ त्योहरू हेरिराखेको छ हैन। अनि अर्को भनेको जुन आर्थिक अपराध अहिले पछिल्लो वर्षमा बढिराखेको छ नि त, त्यसलाई कन्ट्रोल गर्नको लागि पनि जिल्ला जिल्लामा पनि त्यो चाहिँ अधिकार चाहिँ हामीले चाहिँ प्रत्यायोजन गरेका छौँ। त्यो अनुसार कामहरू भइराखेको छ। र अनि अनुसन्धानसँग सम्बन्धित जति पनि प्रक्रियाका कुराहरू छन् हैन, घटना घट्यो भने कसरी वैज्ञानिक रूपमा अनुसन्धान गर्ने हैन, कसरी प्रमाणमुखी अनुसन्धान गर्ने, त्यो प्रमाणहरूलाई कसरी चाहिँ कलेक्सन गर्ने, त्यसको चेन अफ कस्टडी कसरी मेन्टेन गर्ने हो भन्ने विषयमा पनि हामीले चाहिँ जनशक्तिलाई चाहिँ क्यापेबल बनाएर त्यसतर्फ चाहिँ अभिमुख बनाएका छौँ हैन। र हाम्रो जुन अपराध संहिता 2074, कार्यविधि संहिता 2074 जुन छ, त्यसको मुख्य मकसद भनेको के भने वस्तुनिष्ठ अनुसन्धान, प्रमाणमुखी अनुसन्धान जुन छ हैन, मानवाधिकार दृष्टिले पनि यो आवश्यक छ। त्यो कुरालाई पनि हेरेर हामीले के भने अनुसन्धानकर्मीहरूलाई मानवाधिकारको चाहिँ प्रशिक्षण पनि दिएका छौँ। र अर्को भनेको हरेक चाहिँ केसमा चाहिँ प्रमाण चाहिँ त्यहाँ चाहिँ इस्टाब्लिस भएको हुनुपर्छ हैन, त्यसलाई महत्त्व दिएर धेरै केसहरू चाहिँ हामीले ठोस प्रमाणमा आधारित चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ हैन। त्यो एउटा हामीले सफलताको रूपमा लिनुपर्ने हुन्छ। र अनि त्यस्तै चाहिँ अनि समन्वयको पाटोमा पनि हाम्रो राम्रो समन्वय भएको छ अरू निकायहरूसँग, सुरक्षा निकायसँग, केन्द्र लेभलमा, प्रदेश लेभलमा, जिल्ला लेभलमा पनि अरू सुरक्षा निकायसँग पनि समन्वय छ। र प्लस चाहिँ हामीले अरू सरोकारवाला नागरिकहरू जो हुनुहुन्छ हैन, स्थानीय जनप्रतिनिधि भयो, नागरिक समाज भयो हैन, स्थानीय भद्रभलादमी, शिक्षक, विद्यार्थी, विभिन्न सङ्घ संस्था, उहाँहरूसँगको सहकार्य पनि हामीले धेरै राम्रोसँग चाहिँ वृद्धि गरेका छौँ हैन। अनि अर्को पाटो चाहिँ के छ भने यस अवधिमा हामीले चाहिँ यो जति पनि चाहिँ जुन राजस्वको विषय छ, राजस्व उठाउने हाम्रो जिम्मेवारी त होइन, तर राजस्व उठाउनमा चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण सहयोग गरेका छौँ कि जुन चाहिँ इलिगल जुन सुन भयो, चाँदी भयो हैन, मुद्रा सम्बन्धी इलिगल मुद्राका कुरा भए, तस्करीका सामानहरू भए हैन, त्यस्तै चाहिँ ट्राफिक जरिवाना सम्बन्धीको कुराहरू पनि जुन राजस्वमा जान्छ, ती यी यावत कुराहरूमा पनि हामीले चाहिँ त्यसमा सक्रियता देखाएर विशेष गरिकन बोर्डरमा तस्करी नियन्त्रणहरू गरेर अब यी सबै कुराहरूबाट हामीले चाहिँ 6 अरबभन्दा ज्यादा चाहिँ राजस्व के भने राजस्व कोषमा चाहिँ जम्मा गर्नमा सहयोग गरेका छौँ हैन। अनि यी कुराहरू भयो भने अब अन्य चाहिँ जुन चाहिँ हामीले आम नागरिकहरूलाई सचेतना दिने जुन अभियान हामीले समुदाय प्रहरी साझेदारी अभियान जुन छ त्यसलाई पनि इफेक्टिभली लगेका छौँ हैन। त्यो के हो भन्दा अब ignorance of law is no excuse भन्छ नि हैन कानुनमा, के कानुनको अज्ञानता चाहिँ क्षम्य हुँदैन भन्ने छ, तर आम नागरिकहरूलाई चाहिँ कानुन थाहा छैन, तर त्यो कानुन यस्तो हो भनेर जानकारी दिलाउनको लागि चाहिँ हामीले सचेतना अभियान चाहिँ व्यापक बनाएका छौँ। जस्तो आत्महत्या विरुद्धका चाहिँ कुराहरू भए हैन, दुर्घटना, सवारी दुर्घटना चाहिँ विरुद्धका सचेतनाका कुराहरू भए, लागु औषध विरुद्धका सचेतनाका कुराहरू भए, अहिले पछिल्लो आवरमा सामाजिक सञ्जाल दुरुपयोग विरुद्ध चाहिँ त्यो सचेतना पनि हैन, साइबर सचेतना, त्यसलाई पनि अभियानका रूपमा चाहिँ हामीले लगिराखेका छौँ। र यो अभियान लगेर चाहिँ हामीले लाखौँ जनतालाई चाहिँ हैन सचेतना अभियान पनि हामीले चलाइराखेका छौँ। र यसको अतिरिक्त हाम्रो जुन चाहिँ इन्फ्रास्ट्रक्चर छ हैन, भौतिक संरचनाहरू प्रहरीको बस्ने अब जुन छ, यो वर्ष पनि हामीले चाहिँ धेरै चाहिँ भवनहरू जुन सरकारले दिएको बजेटले धेरै चाहिँ हाम्रा ब्यारेकहरू, भवनहरू त्यसलाई पनि चाहिँ हामीले निर्माण गरेका छौँ र हाम्रा चाहिँ कार्यालयहरूलाई नागरिक मैत्री बनाउने चाहिँ प्रयास गरेका छौँ। अनि त्यस्तै हाम्रो सेवालाई पनि नागरिक केन्द्रित गरेर कसरी हुन्छ नागरिकले दुःख नपाइकन प्रहरीको सेवा लिन सकोस् भन्ने कुराहरूलाई हामीले ध्यान दिएका छौँ। अपराध नियन्त्रण गर्नको लागि चाहिँ अन्य जुन फरारी अपराधीहरू समाउने हैन, त्यो पनि त्यो एकदमै सफल भएको छ गत सालहरूको तुलनामा। अहिले हामीले चाहिँ साउनदेखि चाहिँ फाल्गुन मसान्तसम्ममा 13,122 जना फरार चाहिँ मान्छेहरूलाई समाएर कानुनी दायरामा ल्याएका छौँ। त्यो चाहिँ रुल अफ लको एउटा चाहिँ महत्त्वपूर्ण पाटो पनि हो हैन। त्यसले गर्दा चाहिँ अपराध र अपराधी व्यक्तिहरू निरुत्साहित हुने र नागरिकहरू चाहिँ सुरक्षित छु भन्ने एउटा अनुभूति चाहिँ उहाँहरूमा बढ्ने हुन्छ। त्यो काम पनि हामीले गरेका छौँ। अब अर्को रह्यो यो चाहिँ जुन अनुसन्धानको पाटोमा पनि हामीले चाहिँ यो वर्षमा अनुसन्धानमा उल्लेख्य सफलता चाहिँ हासिल गरेका छौँ कि हामीले जति पनि चाहिँ घटनाहरू घटे पहिलो कुरो त घटना नघटोस् भन्नेमा हाम्रो चिन्ता हो, हैन। अब घटिहाल्यो भने पनि त्यसलाई चाहिँ आफूसँग भएको जनशक्ति साधन स्रोतलाई बढीभन्दा बढी उपयोग गरेर आफू बढीभन्दा बढी खटेर त्यो केसहरूलाई चाहिँ सफल अनुसन्धान गरेको छ। र केसको रेसियो हेर्दा चाहिँ जम्मा 73वटा ठुल्ठुला अपराधहरू, हैन, चर्चामा आएका अपराधहरूलाई हामीले चाहिँ 73वटा अपराधको चाहिँ सफल अनुसन्धान गरेर त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएका छौँ। ती गम्भीर खालका जटिल खालका जुन अपराधहरू घटेका थिए तिनलाई चाहिँ हामीले सफल अनुसन्धान गरेका छौँ। ती घटनाहरू जो चाहिँ मिडियामा पनि धेरै चर्चामा थिए तिनलाई चाहिँ हामीले सफलतापूर्वक अनुसन्धान गरेका छौँ। अब जुन रूपमा हल्ला आएको छन् त्यो यथार्थ होइन, हैन। हामीले के हुन्छ भने अनुसन्धानको काम भनेको अब हामी माथिबाट यो गर उ गर भनेर गरिने कुरा होइन। त्यो अनुसन्धान अधिकारीलाई कानुनले नै उसलाई अधिकार कर्तव्य तोकेको छ, जिम्मेवारी तोकेको छ। उसले त्यो जिम्मेवारीमा त्रुटि गर्यो, लापरवाही गर्यो, कतै डाइभर्ट भयो भने उसलाई कारवाही हुन्छ। अनुसन्धान अधिकारीलाई कानुनले त्यसो भन्छ, हैन। त्यस कारणले अनुसन्धान कर्मी चाहिँ कानुनले नै ऊ चाहिँ एकदमै आफ्नो काममा जिम्मेवार हुन्छ, हैन। त्यहाँ हामीले चाहिँ अनुसन्धानमा चाहिँ यसो गर भन्ने कुरो माथिको हाकिमको कुरोले या बाह्य कसैको कुरोले चाहिँ त्यो प्रभावित हुने हुँदैन, एक कुरा। दोस्रो कुरा चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि जस्तो कुनै चर्चित केस छ, अनुसन्धान चाहिँ गर्दै जाँदाखेरि प्रमाण भेटिएन भने, हैन, प्रमाण पुगेन भने प्रहरीले चाहिँ अब जबरजस्ती त्यसलाई चाहिँ अगाडि बढाउने कुरा पनि आउँदैन। प्रमाण बेसमा अनुसन्धान हुन्छ, हैन त। त्यस कारणले कुनै कुनैमा त्यस्तो भएको हुनसक्छ, हैन। तर प्रमाण पुगेसम्म हामीले चाहिँ त्यसलाई अगाडि बढाउने कुरा हुन्छ। र अर्को यहाँले भन्नुभयो सरुवा सरुवाका कुरा भनेका चाहिँ फेरि हाम्रो नियमित प्रक्रियाका विषयहरू हुन्। त्यो कहाँ को मान्छे ठिक हुन्छ, हैन, right man and right place भन्ने जुन हुन्छ त्यो बमोजिम चाहिँ हेर्नुपर्ने हुन्छ, हैन। यो मनोबलले चाहिँ भोलिका दिनमा राम्रो चाहिँ एउटा उपलब्धि ल्याउने चाहिँ हामी आशा गर्छौँ।
सहित नयाँ वर्षको शुभकामना।
हस्, यहाँ मार्फत पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
सबैलाई जोडेर हेर्दाखेरि हाम्रो तर्फबाट हामीले राम्रो गर्ने पहल गऱ्यौँ, राम्रो प्रयास भयो। जस्तो हामीले 2080 सालमै हाम्रा मान्छेहरूलाई पनि केही चाहिँ आवश्यकता, मिनिमम रिक्वायरमेन्टहरूको लागि चाहिँ आधारभूत आवश्यकताहरूलाई चाहिँ राम्रो व्यवस्था गर्नुपर्छ भनेर त्यो अनुसार काम कारबाही भएको थियो र त्यो अनुसार मेस उद्धार गर्ने क्रमदेखि लिएर बेडिङ अब गुन्टा बोकेर हिँड्ने चलनलाई पनि हामीले त्यसलाई चाहिँ हटाउन सफल भयौँ। कतिपय ठाउँमा अहिले त्यो सबै सेट भइसकेको छ, तर कतिमा काम हुँदैछ। तर अब एक ठाउँबाट अर्को ठाउँमा सर्दा आउँदाखेरि गुन्टा ट्याङ्का बोकेर जाने चलन करिब करिब हामीले हटाइसक्यौँ। अनि त्यसै गरी हामीले चाहिँ खानेपानीको अलि शुद्ध खानेपानीको लागि व्यवस्था पनि भयो। यहीँ हेडक्वार्टरमा सकेसम्म हामी प्लास्टिकका नलिने गरी वाटर ट्रिटमेन्ट प्लान्ट राखेर वरिपरिका व्यक्तिले समेत लान सक्ने गरी व्यवस्था त्यो मिलाइरहेका छौँ। अनि सुधारका कुराहरूमा हामीले सीमालाई अलिकति बढी फोकस गरेर सीमा सुरक्षालाई बढी प्रभावकारी बनाउने हेतु सीमावासीसँग सशस्त्र प्रहरी बल नेपाल भनेर कार्यक्रम पनि सञ्चालन गऱ्यौँ, जसमा चाहिँ सीमा जोडिएको वडाहरूका सबै वडा अध्यक्षहरूसँग प्रदेश प्रमुखहरू डिआइजीहरूले चाहिँ छलफल गरेको थिए। कतिमा चाहिँ भर्चुअल माध्यमबाट पनि विशेष हिमाली जिल्लाका वडा अध्यक्षहरू आउन सम्भव अलिकति कठिन भएको कारणले गर्दाखेरि भर्चुअल मिटिङ पनि भएको थियो। र अहिले सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत सीमा जोडिएका विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छौँ। कति भइसकेका छन्, कति हुने योजनामै छन्, भइरहेछन्। र 24 घन्टा सशस्त्र प्रहरी सीमामा भनेर चाहिँ एउटा प्लाटुन इन्सपेक्टर अथवा सप्रहरीको कमान्डमा एउटा प्लाटुन हामीले सीमा क्षेत्रमा पेट्रोलिङ पनि अहिले गराइरहेको छौँ, जुन चाहिँ दिनमा रातमा बाहिरै हुन्छ, बाहिरै बसेर काम गरिरहेको अवस्था पनि छ। यसरी हामीले समग्रमा हेर्दाखेरि बिओपी पनि केही थप्यौँ, अब अलिकति थप्ने क्रम जारी छ, तर अहिले यो असीमा पनि हामीले थप्यौँ, बिओपी थप्ने क्रम पनि भइरहेछ। सबै कुराहरूलाई हेर्दा एग्रिगेट हेर्दाखेरि अब एकैचोटि सबै कुरा हुन त होइन, होइन। जस्तो हामीले चाहिँ अहिले हेर्दाखेरि 25वटा बिओपी त 80मै थपेछौँ, होइन।
अहिले कति पुगेछ टोटल?
अहिले 253 छन्, होइन। 28 थियो, 228बाट हामीले 53 बनायौँ 80मा भनेपछि त्यो क्रम क्रमिक रूपमा बढ्दै जान्छ। हुन त त्यसको लागि आवश्यक स्रोत साधनहरू कति प्राप्त हुन्छन् त्यो अनुसार काम गर्ने हुँदै हो। तर हामीसँग विद्यमान स्रोत साधनबाट पनि सकेसम्म अप्टिमम युटिलाइज गरौँ भएका स्रोत साधनको अधिकतम प्रयोग गर्ने हेतु त्यो पनि भइरहेछ र सकेसम्म हाम्रा मान्छेलाई विभिन्न तरिकाले सुरक्षामा, अब जस्तो इन्टरनल सुरक्षाका कुराहरू, औद्योगिक सुरक्षामा, जस्तै विपद उद्धारहरूमा कसरी प्रभावकारी रूपमा परिचालन गर्नुपर्छ भनेर सङ्गठन लागिरहेको छ र त्यो अनुसार परिचालित हुँदाखेरि त्यसले राम्रै नतिजा प्राप्त भएको छ र त्यो फिल्डमा काम पनि प्रभावकारी भएको छ। सशस्त्र प्रहरी बल नेपाललाई नेपाल सरकारले सीमा क्षेत्रमा डेडिकेटेड फोर्सको रूपमा चाहिँ प्रयोग गर्ने भन्ने तरिकाले प्रयोग गरिरहेको अवस्था हो। हुन त सीमामा धेरै चाहिँ अब सुरक्षा निकाय लगायत अन्य स्टेक होल्डर धेरै नै रहेको अवस्था छ, समन्वय गर्न पर्ने पाटो धेरै छन् त्यहाँ, अब दर्जनभन्दा बढी त्यहाँ सक्रिय छन्, एकदमै डाइरेक्टली सक्रिय हुने र इन्डाइरेक्टली त 40-50वटै सङ्घ संस्थाहरू इन्भल्भ हुन्छन् बोर्डरमा, किनभने सीमा भनेको एकदमै जटिल त्यो स्थान हो जहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ राम्रा कुराहरू हुन्छन्, नराम्रा कुराहरू हुन्छन्, त्यसलाई चाहिँ नियमन गर्नुपर्ने हुन्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ। त्यसमा सशस्त्र प्रहरी बल आफ्नो स्थापना कालदेखि नै लागेको अवस्था हो। सीमा सुरक्षा भन्दाखेरि धेरै कुराहरू हुन्छन्, त्यहाँ चाहिँ अब 10 गजा क्षेत्र खाली गराउने कुरामा सशस्त्र प्रहरी बल नेपालले काउन्टर पार्टसँग भारतको एसएसबीसँग समन्वय गरेर धेरै ठाउँमा 10 गजा खाली गराएको छ। खेतीपाती कति ठाउँमा खेतीपाती पनि हटायो, कति ठाउँमा खेतीपाती गर्न रोक लगाएको छ, कतिपय ठाउँमा बनिसकेका संरचनाहरू पनि भत्काइएको छ, कतिपय ठाउँमा नयाँ संरचना बनाउनु लागेको थियो त्यो पनि भत्काइएको छ, कुलोहरू कुलेसाहरू बनाउनु लागेको थिए त्यो पनि हामीले चाहिँ बनाउन रोकेका छौँ, नयाँ भवन कतिपय ठाउँमा निर्माण हुन लाग्यो त्यो पनि हामीले रोकेका छौँ। त्यो रोक्ने काम पनि सशस्त्र प्रहरी बल नेपालले गरिरहेको छ, त्यसलाई निरन्तरता दिइरहेको छ। अर्को कुरो एउटा नयाँ काम के सुरु भयो 80मा भने सीमा स्तम्भ मर्मत तथा सम्मार गर्ने भनेर 77 सालमा नेपाल सरकारले निर्णय गर्यो, तर त्यो निर्णय गरेर त्यसको चाहिँ आवश्यक कार्यविधिहरू बन्न सकेको थिएन। त्यो कार्यविधि तयार गरेर 2080 साल कार्तिकबाट हामीले के गर्यौँ भने सीमा स्तम्भ मर्मत तथा सम्मार कार्यक्रमहरू रङरोगनको गर्ने कामहरू गऱ्यौँ। अहिले 2100 भन्दा बढी 2150 अलमोस्ट चाहिँ सीमा स्तम्भहरू रङरोगन भइसकेका छन्, मर्मत सम्भार भइसकेका छन् सशस्त्र प्रहरी बलको तर्फबाट। जोर र बिजोर नम्बर छ, जोर नम्बर चाहिँ भारत पक्षले बनाउने, बिजोर नम्बर नेपाल पक्षले बनाउने चाहिँ बिजोर नम्बरको सीमा स्तम्भ चाहिँ सशस्त्र प्रहरी बल नेपालले मर्मत सम्भार गर्दै आइरहेको छ र त्यसलाई निरन्तरता दिइरहन्छ। अर्को कुरो हामी सकेसम्म राजस्व वृद्धि गर्नुपर्छ भन्ने पक्षमा हौँ। हुन त अब सशस्त्र प्रहरी बलको राजस्व सम्बन्धी छुट्टै अब त छैन युनिट, अहिले पहिला हाम्रो चाहिँ यहाँ राजस्व गुल्म थियो, अब त्यो गुल्म पछि खारेज भयो। तर मौजुदा जति फोर्स छ हाम्रो त कतिपय ठाउँमा बिओपीले नै त्यो काम पनि गरिरहेको छ होइन, त्यो गर्नैपर्छ, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो देशको लागि। त्यो राजस्व बिना त अहिले हाम्रोमा धेरै कुराहरू चाहिँ गर्न सम्भव हुँदैन, विकासका काम कुराहरूकोदेखि लिएर धेरै कुराहरू रोकिन्छन्। त्यस कारणले गर्दा त्यसलाई वृद्धि गर्नको लागि सशस्त्र प्रहरी बल नेपालले अहिले अब त्यो जफत गरेर चाहिँ इलिगल जुन हुन्छन् आयात निर्यातको होइन, अब अवैध रूपले जति आयात निर्यातको कुराहरू हुन्छन् ती आयात निर्यातको कुराहरू पनि गत सालभन्दा अलमोस्ट 20-22% बढी चाहिँ जफत गरेर चाहिँ सम्बन्धित निकायमा भन्सारमा अथवा अन्य सम्बन्धित निकायमा बुझाइसकेको अवस्था छ र त्यसलाई निरन्तरता दिनको लागि हाम्रो सीमा क्षेत्रमा जति पनि युनिटहरू छन् त्यहाँ बिओपी छ, प्रस्तावित सीमा सुरक्षा गुल्म छ, गण छ, बाहिनी छ, त्यहाँले मोनिटरिङ गरिरहेको अवस्था छ र हामी सकेसम्म त्यो ठाउँमा अवैध किसिमका क्रियाकलाप हुन नपाओस् भन्ने तरिकाले हाम्रो मान्छेहरू परिचालित गरेका छौँ। कतिपय बाहिरबाट पनि सूचना आइरहेको हुन्छ, त्यो सूचना पनि लिने, त्यो सूचना अनुसार चाहिँ काम कारबाही पनि गर्ने चाहिँ हाम्रो प्रयास भइरहेको छ।
विपद व्यवस्थापन र विभिन्न प्रकोपमा प्रहरीले प्रभावकारी रूपमा काम गरे तापनि केही प्रहरीका कदमहरू छन् जसले प्रहरीको गौरवलाई खस्काएको छ। बालकुमारी घटनामा प्रहरीको लापरवाही, भिड नियन्त्रणमा र सूचना प्रणाली विकासमा प्रभावकारी रूपमा काम नगर्दा बालकुमारी घटनामा दुईजना युवाले अनाहकमा ज्यान गुमाउनु पर्यो। यसले प्रहरीको गौरवमा आँच पुर्याएको छ। त्यस्तै विभिन्न भ्रष्टाचार र अपराध प्रकरणहरूमा प्रहरीको अनुसन्धानले सफल अवतरण नलिँदा यसमा पनि प्रश्न उठेको छ र प्रहरीप्रति नागरिक स्तरबाट, सामाजिक स्तरबाट, विभिन्न क्षेत्रबाट र आम सञ्चार माध्यमबाट जसरी सहजीकरण भइरहेको छ, प्रहरीको कामलाई जसरी सहयोग गरिएको छ र प्रहरीको अनुसन्धानलाई सघाउनुपर्छ भन्ने आवाज बढेको छ। यो अवस्थामा प्रहरी अनुसन्धानले सफल अवतरण नपाउँदा नागरिक स्तरमा निराशा पनि बढेको छ। यस अर्थ अब 2081 र आगामी दिनहरूमा पनि प्रहरीले आफ्ना अनुसन्धानहरूलाई निष्कर्षमा पुगाउन सकोस् र राजनीतिक दल, शक्ति केन्द्रहरूले पनि प्रहरीको अनुसन्धानलाई सहयोग पुर्याउन सकुन्।